कति छिटो मोटाउँछु म, बेरोजगारी पनि छु।
सेयर गर्ने हो अनि मात्रै।
मेरो ड्युटी गर्दैछु। औ मलाई त कुखुराले पनि पत्याउँदैन, बचत हुन्छ। नयाँ कुरा पाएँ। हाई साथीहरू, good morning and welcome to my next video. Hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि यहाँ सन्चै छु। अनि अहिले चाहिँ बिहानको 9 बजे चाहिँ मेरो भिडियो स्टार्ट गर्दैछु। म चाहिँ खानाहरू पकाउँदैछु। यतै पछाडि चाहिँ मेरो तिते करेला र आलुको सब्जी पाक्दैछ साथीहरू। भात खाइदिएको ल साथीहरू। अब चाहिँ के हो भुसुना के मलाई कति छिटो मोटाउँछु मोटाउँछु साथीहरू, घरि घटाउँछु घरि मोटाउँछु, चुङ्गै हुँदैन, फेरि मोटाइहालेछु। अस्ति अलिक घट्यो जस्तो भएन, फेरि तिहारमा अलिअलि जङ्क फुडहरू खाएँ, के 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 मासु लागिहाल्छ। दिनैको जङ्क फुड खाएको खाएको गर्नेहरू मोटाउनु म त के भएको, दिउँसो सुत्दिनँ पनि कहिले काहीँ म चाहिँ भने दिउँसो पनि धुपसुप बाटेर बस्छु। के भएर मोटाएको मोटाएको अचम्म लाग्छ। तर हर्मोनहरू इम्ब्यालेन्स भयो भने पनि मोटो हुँदो रहेछ, त्यस्तै भएको हो कि। खानासाना खाएँ साथीहरू, अब चाहिँ एकछिन बिसाउनु पर्ने हुन्छ। अनि हाम्रो चाहिँ घरको नेट सकिएछ क्या, अब एकछिन छिमेकीको यता तल बसेर एकछिन नेट चलाउँछु, टिकटक हेर्छु। अनि यति दुई बाल्टिन बुढा र बुढीको लुगा भिजाइरहेको छु, धुनुपर्ने छ साथीहरू। काम त के भन्नु र, बेरोजगारी पनि छु, फेरि खाली पनि छुइनँ साथीहरू, के गर्नु। हिरण राईको इन्ट्री भएछ। खाना आफै खानुहुन्छ के आउनु म? खाना आफै खानुहुन्छ? तपाईँको साथीले भन्दै हुन्थ्यो भात अलि मजाले खानु रे।
म किन
के रे
थोरै खान्छु?
होइन हौ, भात मजाले खा, अब तँलाई नि युट्युबमा देख्न पाउने भए भनिरहनु भएको थियो त।
को हो?
तपाईँको साथी कि बहिनी हौ, सम्झना।
ए सम्झना
भात मजाले खानु भएन रे। अनि तपाईँको अर्को साथीले पनि कमेन्ट गरिराख्नु भएको थियो। पिरो
त्यो छ अखबारे
कपाल नकाट्ने
कपाल नकाट्ने।
किन,
मेरो उयो छ,
के छ? बल्ल छेवर गर्ने बेला हुँदैछ कि क्या?
सेयर गर्ने हो अनि मात्रै। मम्मीहरू घर खाएको
पछि जानुभयो आमा त।
कतिजना भयो? बुल्लु
बुलु लानु भएन,
किन नदिएको?
काकालाई दिनु भएन अरे आज, अनि छ अरे आमासँगै पुग्छ अरे।
हो।
अनि काँक्रा सकिरह्यो, अब फेरि ल्याउनु पर्छ।
है, नल्याउ बेगुम राम्रो होइन। नल्याउ।
तर है अब अहिले त यो सिजन गयो नि त, मुला चाहिँ खानुपर्छ, मुलाको त सिजनै हो त।
के गरेर
म एक्लै यहाँ बोल्दैछु।
किन भिडियो बनाएको?
कहाँ गएर आउनुभएको चोक?
बुहारी लिएर बुहारी लिएर आएको।
हजुर, ए खाना खानु भएको छैन? यहाँ दुईजनाको लुगा धुँदैछु, हेर्नु न यहाँ कति धेरै छ।
बाफ्रे के रिसाउनुहुन्छ?
बिहानै धुनु भनेको के के गर्दा गर्दै भ्याउँदिनँ म त, घरभित्रै हराइजान्छु। आउनु नि यहाँ, से हाई। यिनीहरूको साथीहरूलाई, यिनीहरूको साथीहरू पनि हुनुहुन्छ नि एक दुईजना।
मेरो साथी छैन कोही हेर्ने सब्सक्राइबर
छैन,
छ होला, तर लाइक केही गर्दैन, नाटक पारेर हेरिरहन्छ।
यिनी आउनु भएछ चोक गएर। यहाँ हेर्नु नि कति धेरै छ हौ लुगा, कति धेरै, कहिले धोइसक्नु। सिरकको खोलहरू, बेड कभर, सिरानीको खोल।
बाफ्रे, आज तपाईँको सबै हो भाइ डुब्यो।
के हिरणले धुनै भ्याउँदैन आजभोलि।
बस्छ।
अस्तितिर बिमारी हुँदा त हिरणले सबै धुन्थ्यो, मस्ती हुन्थ्यो। अब अहिले त के गर्नु, आफै धुनु पर्यो दुवैजनाको।
अब त डर गाह्रो। यहाँ यो उयो पखाइदिन्छु, छोटो चाहिँ पखाइदिन्छु।
सक्छु म, सकिहाल्छु। पर्दैन, म त पाप लाग्छ।
के हुँदैन के, अलिकति लाग्दैन हौ।
नगर्नु है, नगर्नु है, उता जानु है।
यो यति धुन्छु ल, म बनाएछु, यति चाहिँ धोइदिन्छु, केही हुँदैन हौ।
छ्या नधुनु, भाउजूहरूको लुगा कहाँ धुन्छ हौ।
यो केही हुँदैन, अब जाइहाल्छु।
खानु पर्खिराख्नु भएको होला, बरु जानु, एकछिनमा आउनु पऱ्यो, बस्नु।
अनि तपाईँ चाहिँ आउनु नि, ऊ मम्मीहरू उता जान्छ कि, तर बेलुका जान्छ।
कता?
दुर्गा आन्टीको पूजा अरे हौ, आज चुला खनाउने पूजा अरे, गोलगप्पा बनाउनु भनेको।
ए नखाने म त अब, हिजो खाएँ,
किन हौ? म त कस्तो खानु लाग्यो फेरि
अब एक महिना नखाने म।
एक महिना।
यहाँ नखाँदा कहिलेकाहीँ खाँदा त मोटै रहेछु, झन् दिनेको खाइदिन्छ।
बाफ्रे, म त अब खै अब अल्छी लाग्छ, अल्छी लागेन भने बनाउँछु, नभने बनाउँदैन, सुत्छु।
हिरणलाई हिजो भनेको भएको भनेको, खा खा।
के
साथीहरू पानी चाहिँ एक दिन लाएन भने फुल मरिहाल्छ। अहिले चाहिँ म यहाँ बेलुकाको मेरो ड्युटी गर्दैछु, सब्जीहरूमा पानी लाउने, लसुनहरूमा, सागमा, फुलमा। त्यस्तो तरिकाले म चाहिँ अर्कोपट्टि सकेर फेरि यतापट्टि पानी।
लाउन आएको छु साथीहरू। यता चाहिँ हाम्रो यो कागतीहरू छ, सुपारीको बिरुवा मजाको हुँदैछ, हिरानले राख्नुभएको। आमाहरूले गर्नुहुन्छ सबै कुरा। मेरो ड्युटी चाहिँ बेलुका भएपछि फुलमा पानी लाउने, सब्जीहरूमा पानी लाउने, त्यस्तै छ मेरो ड्युटी चाहिँ। बिहानभरि घरको काम, दिउँसो एकछिन रेस्ट हुन्छ। अनि यो सब्जीहरू यसो रोपेपछि अलिअलि भए पनि किन्नु पर्दैन साथीहरू, बचत हुन्छ पैसा। यो कागतीमा फलिरहेको छ, खोर्सानी किन्नु परेको छैन। यता उखु पनि छ, त्यो उता चाहिँ अङ्कलहरूको हो। यता चाहिँ हाम्रो सब्जी बारी हाम्रो चाहिँ दुईपट्टि छ। किराले सबै कुरा तरी, पानी परेको छैन, अनि पानी लगाइदिँदैछु साथीहरू। यहाँ चाहिँ सबै सुपारी रोप्नुपर्छ भन्नुहुन्छ, किनभने अब पछि बुढेसकालमा काम गर्न नसक्दाखेरि चाहिँ सुपारीबाट पनि आउँछ अरे नि त, एक रुखबाट 8-9 हजार आउँछ अरे। त्यही भएर सुपारी रोप्नुपर्छ भनेर यहाँ दिइराख्नु भएको छ बिरुवा। त्यसलाई पनि छ मजाले। यहाँ कुखुराले थुन्छ र कुखुरा पर्खिनुपर्छ। अनि यहाँ आन्टीले चाहिँ मलाई खिर दिनुभयो, यहाँ खाँदै म कुखुरा चढाउँदैछु। मिठो रहेछ खिर चाहिँ। मैले चाहिँ फेरि नयाँ कुरा पाएँ, उहाँ आन्टीले नै दिनुभयो। के हो यो चाहिँ पानीभित्र फल्छ भन्नुहुँदै थियो। उहाँहरू चाहिँ हाम्रो तल मुनि बस्नुहुन्छ नि त, उहाँहरूको चाहिँ ओसो फार्मेसी पनि छ। के हो फर्स्ट टाइम यो पानीभित्र फल्छ अरे, यसरी बोक्रा उकाएर खानुपर्ने रहेछ। के जस्तो टेस्ट सुठानु हुन्छ नि त्यस्तै त्यस्तै हुने रहेछ। साह्रो हुँदो रहेछ हौ निकाल्नु त। अघि त सजिलै निस्कियो थियो, मेरो त साह्रो नै साह्रो भएन। हा उजा न हौ, मलाई त कुखुराले पनि पत्याउँदैनस्, यहीँ छु जान्छेस्। यस्तो भित्र हुने मिठो मिठो हुने रहेछ यो। ए मच्छरले खाएर मलाई त निधारतिर ती कुखुरा गोठाला। अब बेरोजगारी भएपछि कुखुरा गोठाला गर्दैछु म साथीहरू।
साथीहरू मेरो चाहिँ अहिले दिन अब यसरी नै बितिरहेको छ। अब बिहान उठ्यो, चिया पानी, घर सरसफाइ, तल माथि छत सबैतिर घर सर सोर्ने, फेरि खाजा बनाउने, खाजा बनाइसकेपछि फेरि पानी सानी थाप्ने, पानी थापिसकेपछि खाना पकाउने, अन्त लुगा सुगा धुनु छ भने धुने, धुप बाट्ने। अन्त दिउँसोको ड्युटी चाहिँ यस्तै हुन्छ, फुलमा पानी लाउने, सब्जीमा पानी, यताउता चारैपट्टितिर कुखुराहरू हेर्ने, कुखुरा छ एक दुईवटा, अनि तिनीहरूले चाहिँ हाम्रो अब सागहरू खोतालिदिन्छ नि त, अनि त्यही भएर पर्खिने। मेरो दिन चाहिँ यसरी नै बितिरहेको छ साथीहरू। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। मलाई माया गरिदिनु होला, हजुरहरूले माया गरिदिनु भयो भने अझै राम्रो राम्रो भिडियोहरू बनाउने छु अवश्य पनि। अहिले चाहिँ मेरो सिकाइ नै जारी छ, रहर लागेर यसो भिडियोहरू बनाउँदैछु। हजुरहरूको माया पाएँ भनेदेखि अवश्य पनि राम्रो गर्नेछु भन्दै भिडियोलाई चाहिँ यहाँ इन्ड गर्न चाहन्छु। यो भिडियोलाई चाहिँ बाई बाई।